नमस्ते, म चाहिँ गोपाल नेपाल जीएम। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ST YouTube media.
Hello, फेरि आज पनि म एउटा सर्ट टाइपको भ्लग चाहिँ बनाउन लागेको छु र यति बेला म छु, यति राम्रो हावा चलिराखेको छ। यति बेला चाहिँ म विशेष गरेर ड्याममा के अब टक्क हावा खान आएको छु ड्याममा। अनि यतातिर यो बुट्टाहरू छन्, अनि यतातिर हेर्ने हो भने ट्याक्क लगाएर यस्तो दामी खोला छ। यो चाहिँ यो कक्रवा खोला हो। यताबाट यस्तो दामी छ यो खोला, यतापट्टि गाउँ छ होइन, यता पारिपट्टि देखिने चाहिँ मतपुर गाउँ हो। विशेष गरेर यति बेला चाहिँ टक्क हावासावा खाम्दो भनेर चाहिँ यति बेला सानो सर्ट टाइपको भ्लग चाहिँ बनाउँदैछु। यो यताको देखिने यो नर्सरी रहेको छ, यस्तो मस्तको नर्सरी छ यहाँनिर चाहिँ। म चाहिँ अब घुमिराखेको अवस्था भनौँ, अब यति बेला टक्क हावासावा खान, गर्मीको महिना छ, खोलामा पानी पनि सुकिया जस्तो रहेछ यतातिर। अनि यो जालीको तटबन्धनहरू गरेको छ यहाँनिर। यो बाटोले म हिँडिराखेको बाटोले चाहिँ यति बेला यतातिर मनिकापुर जोड्छ भने यतातिर चाहिँ हाँसीपुर, यो चाहिँ हाँसीपुर जाने बाटो पनि हो। विशेष गरेर यहाँनिर चाहिँ एउटा देखाउन लागेको चिज चाहिँ के छ भनेपछि यो खोलाले गर्दाखेरि चाहिँ टक्क यति दामी सुन्दर देखिन्छ। ड्याममा वारीदेखि पारीसम्म मान्छेहरू ट्याक्क घुम्नको लागि चाहिँ बेस्ट मस्त छ यो चाहिँ। यतातिरको पारीको यो ड्याममा, त्यो ड्याममा यति राम्रो छ होइन। अनि यतातिर यो नर्सरी छ, खेतीपातीहरू छन्। अनि बर्खाको बेलामा चाहिँ यो खोला ठुलो आउँछ, जस रमाइलो छ। म त यतिकै हिँडेर चाहिँ ट्याक्क भ्लग बनाऊँ भनेर चाहिँ आज बनाइराखेको छु। यसो अब गाउँ यतातिर चाहिँ गाउँ छ कि गाउँ यस्तो राम्रो छ। अनि यो यता देखिन्छ नि, यतातिर चाहिँ खबरी गाउँ पर्छ। विशेष गरेर खबरी चाहिँ नाकाको लगभग सटेको ठाउँमा छ। अनि उतातिर फेरि खबरी नाका पनि पर्छ होइन। ठाउँको वातावरणहरू राम्रो छ। जस अहिलेको बेलामा चाहिँ धेरै विकास भइसकेको पनि छ, विकास भएको छ, एकदमै धेरै विकास भएको छ। पहिलाको जस्तो छैन अहिले। पहिला यो खोलादेखि उता अटो जान्न थियो, अहिले यो खोला ठुलो भइरहँदाखेरि यतातिर बर्खाको बेलामा खोला तर्न नसकिने अवस्था थियो। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ विकासको कामहरू चाहिँ भइराखेको छ भनौँ। र यी यता पारी यतातिर मैले हात देखाइराखेको ठाउँमा चाहिँ ट्याक्क लगाएर ऊ त्यहाँनिर पुल छ। यो खोला ठुलो आयो भने चाहिँ त्यहाँबाट पुल तर्न सकिन्छ। अनि त्यहाँनिर धेरै त्यो एकदमै धेरै केराको खेती पनि गरिराखेको छन् मान्छेहरूले, कता कताबाट आएर कति बिघामा केराको खेती भइराखेको छ भन्ने चाहिँ मैले सुनेको थिएँ। केरा लास्टै उत्पादन भइराखेको छ अहिले चाहिँ। यो विशेष गरेर गढवा छमै पर्छ, यो पनि गढवा गाउँपालिका 6मा पर्छ। राम्रो सुन्दर रमणीय ठाउँ छ घुम्न लायकको, टक्क लाएर साँझमा हावा खान फ्रेस हुनको लागि चाहिँ बबाल छ। त्यही भएर पनि आज म टक्क अब घरमा बसी बसी पनि बोर भइरहेको थियो, अनि त्यही भएर चाहिँ म यो ठाउँमा टक्क हावासावा खानलाई आएको छु र हावा पनि खाइराखेको छु, राम्रो हावा चलिराखेको छ। अनि यो बाइकहरू आइराखेको छ नि यहाँनिरबाट पर त्यहाँनिर बाइक आइराखेको छ। त्यो बाइक चाहिँ खबरीबाट होला पक्कै पनि आएको। यता माथितिर ऊ यो माथि त्यो लेक जस्तो देखिन्छ, त्यो लेक ठ्याक्कै काट्ने बित्तिकै चाहिँ खबरी गाउँ आउँछ। अनि त्यसदेखि यतातिर गुरुङ खोला पर्छ र त्यस पछाडि यतातिर चाहिँ कक्रवा कोइलाबास जाने पहिला पहिला पुर्खाहरू नुन किन्न जाने ठाउँ ऊ त्यो पहाड देखिराखेको छ। त्यो पहाड काटेर पनि अझ धेरै डाँडाहरू काटेपछि बल्ल कोइलाबास पुग्न सकिन्छ। विशेष गरी यो सीमा क्षेत्र त भन्न मिलेन, यो सीमाभन्दा यतै नै हो, तर यहाँका विकासका कामहरू हेर्दाखेरि चाहिँ उदाहरणीय छ। यतातिर फुटबल यो नर्सरीदेखि उतातिर चाहिँ फुटबल खेल्ने ग्राउन्ड छ। त्यहाँ केटाहरू फुटबल खेल्ने, फुटबल खेल प्रेमीको लागि चाहिँ राम्रो व्यवस्था छ। विशेष गरेर यसलाई चाहिँ अब यहाँदेखि लगभग लगभग नाका जानलाई, सिमानामा जानलाई धेरै टाइम चाहिँ लाग्दैन, एउटा हिँडेर पनि पुग्न सकिन्छ, 5-6 घन्टामा नाका पुगिन्छ अरे भन्ने सुन्छु, पक्कै पनि होला पनि। र यतातिर ठाउँ देखाउन पर्दाखेरि चाहिँ एकदमै राम्रो छ। जो मलाई चाहिँ मन परेको छ। यतातिरको हावापानीहरू लास्टै राम्रो लाग्छ, त्यही भएर पनि।
अनि सो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन भने नबिर्सिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर भिडियोलाई अझ धेरै अगाडि बढाइदिनु होला है त।